ला मर भनेर मुखबाट त हालिदिन्थ्यो ब्लड।
अहिले हामीलाई यहाँ मरिहाल्यो भने चाहिँ धेरैजना आउँछ, तर बिरामी भएर लडिराखेको बेलामा कोही पनि नआउँदो रहेछ, नआउँदो रहेछ अहिले चाहिँ। अनि त्यति बेला धेरै दुःख लाग्यो हामीलाई पनि। अब भाइ अब त्यसरी आएर बस्यो, अब मसिनो छ, म पनि के गर्न सक्छु र, मैले पनि कमाएर लिएर 1-2 रुपियाँ लिएको पैसाले पुग्दैन यसलाई पनि। बोलाउने मान्छे पनि थिएन, दिनभरि बिरामी लडाइरहेको थिएँ। अनि बेलुका आएर हेर्दाखेरि चाहिँ छाती चलेको छ कि छैन, त्यो बेला धेरै गाह्रो थियो। ब्लड आउँथ्यो, अनि ब्लड आउने एउटा कार्टुन थापेको थियो, यहाँ कार्टुन थापेको थियो मैले। अनि त्यहाँदेखि एउटा कपडा राखेको थियो, उसको दाँत सबै गिलो थियो।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। यो गीतले भने जस्तै मर्ने रहर कसलाई पो हुन्छ र, अनि मान्छे नमर्ने सहर कहाँ पो हुन्छ र? तर पनि मान्छेहरू किन यति निर्दयी हुन्छन्, किन यति स्वार्थी हुन्छन्, किन यति लोभी कन्जुस हुन्छन्? मान्छे मन्दिरमा भगवान पुज्छन्, तर असली धर्म के हो, मानवता के हो त्यो बुझ्दैनन्। रोगी पीडितहरूलाई हेप्छन् र मूर्तिलाई भेटी चढाउँछन् मान्छेहरू। आखिर मान्छेको जुनी एक दिन मरेर जाने न हो, आखिर मरेर जाँदा के नै लिन्छ र मान्छेले? उफ, संसार हेर्दा पनि बडो अजीब लाग्छ, अचम्म लाग्छ, आश्चर्य लाग्छ।
अब त्यो बेला चाहिँ के भयो भने बाबुलाई नसक्ने भनेर हस्पिटलबाट डिस्चार्ज गरेर ल्याएको थियो, पानी आउँथ्यो भाइको।
छालाबाट पानी आउँथ्यो, यस्तो भएर
अनि त्यहाँदेखि अब यहाँ लिएर राख्यो, अनि हामी सँगै भयो। अनि हामी सँगै भएपछि चाहिँ
बाहिरबाट फोन गर्यो, अब छोरा बाँच्दैन, जाँड पकाउँदै गर्नु भन्यो आमाले। अनि त्यसपछि अनि आमा, अब आमा सोझो हुनुहुन्छ होइन, मलाई देखेको छैन।
त्यो फोन गरे तपाईँको बुवाले कि दाइले रे?
दाइले,
दाइले।
दाइले हो, दाइले
हजुर दाइ हो। अनि अब दाइ बाबा पनि सुत्न डराउँथ्यो।
तपाईँसँग सुत्न डराउनु।
अब यो छाला कचोचो कचोचो गर्ने होइन, अनि अलिअलि यसो गऱ्यो भने त्यो छाला यसरी लोत्रिने के, अनि यसो गर्ने, अनि पानी धेरै खा भन्थ्यो।
ए
अनि मैले दिनमा त्यही यो 20 लिटरको जार होला, दिन 2 दिनमा यति सक्थेँ।
18 वर्षमै ब्लड क्यान्सर भएपछि आफ्नै आमा बुवाबाट अपहेलित बिरबल भाइलाई पनि मर्ने रहर कदापि छैन, अह पटक्कै छैन। उनले मान्छे नमर्ने सहर कैयौँ पटक खोजे होलान्, कैयौँ पटक धेरै ठाउँमा धाए होलान्, तर भेटाएनन्। मान्छे एक दिन मर्छ, त्यो तितो सत्य हो, उनले यो राम्रोसँग बुझेका छन्। तर बाँच्ने रहर हुँदाहुँदै पनि शरीरलाई रोग लागेपछि साँच्चीकै पीडा हुँदो रहेछ। आफ्नै बाबु आमाले छोरा मरे पनि हुन्छ भनी घरमा जाँड पकाएर उत्सव मनाएपछि त्योभन्दा पीडा अरू के हुन सक्छ दर्शकहरू?
भने पनि अब के गर्नु, 7 डरम जति आमा 7 डरम जति जाँड पकाइराख्नु भन्यो बाबुले। अनि त्यहाँदेखि अब ठुलो छ बाबुले, सानो त यो सानो भइहाल्यो त्यसो भन्यो। अनि त्यहाँदेखि त्यसो भन्नु हुँदैन बाबु, अब जे हुनुभयो बाबुले पनि सुनेको छैन त्यो कुरा, आफ्नो छोरालाई त्यसो गर्दाखेरि त अब बाबुले पनि नभन्ला, भाइले चाहिँ आमालाई भनेको घरमा भनेपछि अनि अब यसले पछि सुन्यो, पछि सुनेपछि यसको चित्त दुख्यो, त्यही भएर यसले पनि मन दुखायो।
हाल 21 वर्ष लागेका बिरबल भाइको लागि सहयोग रकम पनि कलेक्सन भइरहेको छ। उनलाई प्राप्त 11,70,000 रुपियाँ पनि मैले बाबुको लागि हस्तान्तरण गरिसकेको छु र उनलाई अझै 18 लाख रुपियाँ आवश्यक छ। यस्तो अवस्थामा अझै पनि जीवन जिउने सानो झिनो आशा बोकेर बसिरहेका छन् बिरबल भाइ।
सुरुमा चाहिँ यो जति कलेक्सन भएको छ 11,70,030 रुपियाँ, यो चाहिँ म बाबुको हातमा दिँदैछु।
मनमा हजारौं पीडाहरू छन्। कति पीडा परिवारले दिए, कति साथीभाइहरूले दिए, कति इष्टमित्रले दिए, कति अपरिचित व्यक्तिहरूले दिए। जब बिरबल भाइलाई ब्लड क्यान्सर जस्तो एउटा प्राणघातक रोग लाग्यो अनि तिनै पीडाहरूभित्र पनि केही खुसी दिनेहरू छन्। कतिले सहयोग गरेका छन्, कतिले स्याहार गरे अनि कतिले माया पनि गरेका छन्। कुनै समय ब्लड क्यान्सर भएर उनको मुखबाट ब्लड मात्रै जान्थ्यो। उनी मरे सरह कोठामा जिउँदो लास बनेर सुतिरहन्थे।
त्यस्तो कठिन अवस्थामा पनि उनकी फुपूले उनलाई स्याहार गरिन्, हरेक दुःखमा साथ दिइरहेकी छिन्। काठमाडौँमा एउटा सानो माटोले बनेको घरको कोठाभित्र विगत 8 वर्षदेखि बिरबल भाइ र उनकी फुपू बस्दै आएका छन्। फुपूले मजदुरी काम गर्छिन्। उनले कमाएको पैसा पनि साँझ बिहान खाना र कोठा भाडा तिर्दा नै सकिन्छ। तर पनि धेर थोर बचेको पैसाले बिरबल भाइलाई ब्लड चढाउनको लागि साथ दिन्थिन्।
यस्तो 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 फुट्छ,
अहिले पनि उसको यस्तो हुन्छ, ब्लड आउँछ, अनि कहिले त अम्लोले नै निकाल्ने हो ब्लड पनि राति
ए
कहिले दिमागतिरबाट फुट्छ, त्यतै सुक्छ,
उठ्दाखेरि। धेरै चाहिँ यस्तो मुखबाट हुने
पोल्छ कि थोरै पोल्छ, त्यसपछि त्यो प्याटै फुट्छ। अनि जब ठुलो नसोतिर फुटेको चाहिँ ठिकै हुन्छ अरे, सानो नसोमा ब्रेनतिर फुट्यो भने चाहिँ अलिकति डेन्जर हुन्छ भन्नुहुन्छ।
बिरबल भाइ र उनकी फुपूसँग हजारौं दुःखहरू छन्, करोडौं कष्टहरू छन्, तर पनि यी कष्ट दुःखलाई सहेर आजसम्म बिरबल भाइको उपचार भइरहेको छ। आजसम्म बिरबल भाइ जीवित छन्। आफ्नै परिवारले अपहेलना गर्दा मानवताको एउटा नाताले यी फुपूले जे गरिन्, जे गरिरहेकी छिन् त्यो साँच्चीकै महान छ। अनि बिरबल भाइ बस्ने घरबेटी आमा पनि साँच्चीकै सहयोगी छिन्।
मन आत्तिन्छ होला है?
मन आत्तिन्छ, अब के गर्ने होला, एक्लै कोही छैन, केटा मान्छे नि कोही छैन, भयो नि आयो भन्दा नि आउँदैनन्, हामीले के गर्ने होला भन्ने मात्रै आउँछ मनमा।
हो त। अनि
बेलुका नि के छ कसो छ के भइरहेछ भन्छु, सोध्छु, अनि बेलुका नि जाँदा आउँदा के छ है यसलाई भन्छु।
आमा जहिले आएर हेर्नुहुन्छ हामीलाई त
आफ्नै आमाले त्यति वास्ता नगरे पनि घरबेटी आमाले आफ्नै छोरा जस्तै गरी सहयोग गर्ने गरेकी छिन्। तर भाइको उपचारको लागि चाहिने ठूलो रकम उनीहरूले कसरी जुटाउन सक्थे र?
हुन्छ। अब भाइ के अरे, अब मेरो भाइलाई पहिला त कति धेरै माया मारेको, अब घरबाट त त्यतिकै पनि माया मारेको हो भाइलाई। अनि अब जे होला लडाइराखेको बिरामी लडाएर अहिले त यति उठ्दाखेरि भोलि उनीहरूले पनि हेर्नु चाहोस्, उनीहरूको बाबुआमाले पनि यसले केही गर्छु भनेको छ।
हजारौं दुःख पीडा भोगेर जीवन सङ्घर्ष गरिरहेका बिरबल भाइको उपचार हुन्छ भन्नेमा अब भने केही आशा पक्कै पलाएको छ। हालसम्म सङ्कलन भएको 11,70,000 झन्डै 12 लाख रुपियाँले केही हौसला मिलेको छ। तर अझै 18 लाख रुपियाँ बिरबल भाइको उपचारको लागि आवश्यक छ। दर्शकहरू, बिरबल भाइलाई सबैले अपहेलना गरेर के भो त, म उनीहरूको सामुन्ने बाँचेर देखाउँछु भन्ने साहस बोकेका छन् बिरबल भाइले।
अब काममा जाँदा पनि धेरै एक सुरले काम गर्न नपाउने बिरामी घरमा छोडेर आएको छु। भरे जाँदाखेरि त म त आफैले बोकेर लानुपर्ने, कहिलेकाहीँ भन्थेँ त केही भयो आले भने त हेर अब गाउँबाट पनि आउँदैन, मैले नै बोकेर लानुपर्छ है तँलाई भन्दाखेरि अँ तपाईँ त हो नि, अब बोकेर लानु न मलाई भन्थ्यो उसले चाहिँ ओछ्यानमै, तर टाउको उठाउनु सक्थेन त्यो बेला चाहिँ।
त्यसैले बिरबल भाइको जीवन उद्धारको लागि, उनको उपचारको लागि सहयोग गरौँ। यदि सहयोग नै गर्न नसके पनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर धेरैभन्दा धेरै नेपालीहरू समक्ष पुर्याएर साथ दिनुहोला। अबको पालोमा हेरौँ बिरबल भाइ र उनको फुपूसँग गरिएको यो कुराकानी।
ऊ कहिले झुकिँदै, कहिले भोकै पनि बस्यो, कहिले रुँदै पनि हिँड्यो। बाबामा सम्झेको छ र आफ्नो मनभित्र धेरै रुएर पनि हिँड्यो। म त अब दिदी हो, दिदी भएर मलाई के छ दिदी भनेर आफ्नो पीडा उसले पोखाउनु नसके पनि जति पोखाउनु त आफ्नो आमा बाउलाई मात्रै पोखाइन्छ नि, आमा के भयो बाउ के भयो भनेर। तर त्यो पीडा पनि पोखाउनु नपाएर चाहिँ कहिले त भोकै पनि हिँड्यो होला, कहिले रुँदै पनि हिँड्यो। त्यो बेलामा ब्लड लाउनु नपाएर पैसा नहुँदाखेरि रुँदै पनि हिँड्यो। अब छैन के गर्नु, म पनि मर्न जानु त सक्दिनँ, अरूलाई माग्दा पनि तेरो पनि हात खुट्टा दह्रै छ भन्छ।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट बिरबल भाइलाई आएको झन्डै 11,70,000 रकम हामीले हस्तान्तरण गरिसकेका छौँ र अझै 18 देखि 20 लाखसम्मको आवश्यकता छ बाबुको लागि र बाबुको उपचारको लागि त्यति रकम आवश्यकता छ। र धेरैजनाले बाबुको स्वास्थ्य अवस्था कस्तो छ, बाबु कसरी बसिरहेका छन्, सँगसँगै जस्तो बाबुको घरबेटी आमा जसले आफ्नै आमा जसरी बाबुलाई हेरचाह गर्दै आउनुभएको छ, त्यस्तै फुपूसँग बस्नुहुन्छ बिरबल भाइ चाहिँ, र फुपूले पनि आफ्नो जुन गार्जेनको भूमिका छ त्यो चाहिँ निर्वाह गरिरहनु भएको छ। बिरबलको आमा बुवाले नहेरे पनि फुपू र घरबेटी आमा भने एउटा भगवान जस्तै बन्नुभएको छ, भगवान बनेर आउनुभएको छ र अहिले हेरचाह गरिरहनु भएको छ दुःखमा सुखमा पनि। र थोरै चाहिँ म 10 मिनट जति चाहिँ आज कुराकानी गर्छु घरबेटी आमासँग, त्यस्तै फुपूसँग र बिरबल भाइ बिचमा हुनुहुन्छ। अब म कुराकानी सुरुवात गर्दैछु। तिनैजनालाई नमस्कार है, नमस्कार।
नमस्कार।
सुरुमा चाहिँ जस्तो बिरबल भाइ त भइहाले, घरबेटी आमा हुनुहुन्छ उता चाहिँ घरबेटी आमाले आफ्नो नाम चाहिँ भनिदिनु होला तपाईँले।
मेरो गोमा पुरा छैन।
गोमा पुडा छैन होइन?
हजुर।
ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ तपाईँ अहिले? हामी चाहिँ ए बासुरी चोक होइन।
नयाँ बस्ती बासुकी चोक। हजुर।
ल फुपूले आफ्नो परिचय दिनु होला।
मेरो चाहिँ विमला तामाङ हो।
हजुर।
मेरो यहाँ भाइ हो बधाई, दाईको छोरा। हामी चाहिँ अब पहिल्यैदेखि भाइ र म बसिरहेको थियौँ, अहिलेसम्म पनि बसिरहेको छौँ हामी चाहिँ। जस्तो हामी पहिला टुराटुरी त्यस्तै जस्तो भएको थियौँ, अहिले चाहिँ तर हामी धेरै खुसी छौँ। भाइहरू आउनुभएको छ, मिडियाको भाइहरू आउनुभएर अहिले झन् हामी धेरै खुसी भयौँ। अझै हाम्रो भाइलाई पुगेको छैन रकमले। अब पहिला झन् बिरामी अब त्यस्तो अवस्थामा लडिरहेको थियो भने अहिले चाहिँ अलिक खुसी नजर लिएर बसेको छ भाइले।
अनि तपाईँले चाहिँ के काम गर्नुहुन्छ?
म त यस्तै ज्यामी काम गर्छु, अनि भाइलाई यहाँ घरमा छोडिराख्छु, अनि बेलुका आउँदा हेर्छु। अनि भाइले अब बिहान पकाएर छोडिराख्दाखेरि खायो भने खायो, खाएन भने उसले बेलुका म आएर मात्रै खाने हो।
ए
उठ्नु सक्दैन थियो पहिला, अहिले चाहिँ बरु अलिक बोल्न पनि सक्छ, बोल्न पनि सक्ने भयो। अहिले धेरैजनासँग अब तपाईँहरूसँगै कुरा गर्नुभयो, यहाँ मिडियाको भाइहरूसँगै कुरा गरेर भाइले अलिक उठ्न सक्ने, औषधि खाइराख्ने।
औषधि खाइरहेछ।
पहिला पहिला अब लगेर जाने मान्छे पनि थिएन, म काम गर्नु पर्थ्यो। भाइलाई हस्पिटल जाँदा पनि त्यति बेला पैसा थिएन हामीसँग। अनि अब ब्लड लाउने पैसा कहिले 1000 रुपियाँ पनि हुन्थेन मसँग, अनि भाइलाई पठाउँथेँ। अब कहिले त्यसलाई ओछ्यानमै लडाइराखेर पनि म काममा जानु पर्थ्यो।
ए
हामी दुईजना अहिले पहिला पनि अब हामी दुईजना मात्रै टुराटुरी जस्तै भयौँ दाईहरूले छोडेर जाँदाखेरि हामी चाहिँ भाइलाई मलाई छोडिराख्यो। हामी अब त्यस्तै भएर अहिलेसम्म चाहिँ बाँचिराखेको छौँ। भाइले पनि हामीलाई पर्खिराखेको छ, सबैजनाले आशा गरिदियो, हामीलाई पनि खुसी लागेको छ अहिले चाहिँ। अब भाइको केही होला कि भनेर हामीले खुसी व्यक्त गरेको छौँ।
जस्तो
हजुर,
तपाईँ चाहिँ कति वर्षदेखि चाहिँ बाबुलाई चाहिँ कति वर्षदेखि साथमा हुनुहुन्छ तपाईँहरू बाबुसँग?
हामी त 8 वर्ष भयो।
हामी त पहिल्यैदेखि 8 वर्ष जति भइसक्यो, 8 वर्ष भइसक्यो।
8 वर्ष भइसक्यो होइन?
म यहाँ पढ्नै आएको, अनि त्यसपछि उहाँ यहाँ हामी त्यही 71 सालमा पढियो, अनि 71मै।
ए 71। भनेपछि बाबु बिरामी नहुँदै फुपूसँगै बस्थ्यो होइन?
हजुर हजुर।
नहुँदै हो, नहुँदै हो।
ए भनेपछि अहिले चाहिँ जस्तो बाबुको हेल्थ चाहिँ कस्तो छ राति? किनभने अघि पनि भन्दै हुनुहुन्थ्यो रातिको म उठेर हेरिरहन्छु बाबुलाई, कहिले केही भयो कि भन्ने चिन्ता लाग्छ भन्ने कुरा गर्नुहुन्थ्यो नि तपाईँले।
पहिला पहिला त झन् कति धेरै चिन्ता हुन्थ्यो, मुखबाट धेरै ब्लड आउँथ्यो, धेरै अर्काको ब्लड लाउँदाखेरि शरीरले नधानेर बाबुको ब्लड आउँथ्यो धेरै। अनि त्यहाँदेखि म सोर्न बस्थेँ, अनि कहिलेकाहीँ चाहिँ अब कामबाट आएर बाबुलाई जहिले मैले चाहिँ सास फेरेको छ कि छैन ढोका खोल्दाखेरि, पहिला यहाँ चलेको छ कि छैन भनेर हेर्थेँ, अनि मात्रै बोलाउँथेँ। अनि त ठिकै छ भने ठिकै छु म भन्थ्यो, अनि चल्थ्यो, अनि हेर्थ्यो, अनि खाना बनाएर खुवाउँथेँ। अब उसलाई त खुवाएँ मैले, तर किन नखाइस् भनेर मैले कराउनु त भएन नि।
ए
तर उसलाई खुसी दिएर आफू दुखी भएर बाहिर गएर आफू दुखी छु खुसी छु त आफ्नै मनमा थियो। तर अहिले त अलिक बोल्ने पनि भएको छ, खुसी पनि छु, बोल्ने भयो, हिँड्ने भयो सबैसँग।
जस्तो दिदी घरबाट जस्तो बिरबल भाइको घरबाट त बुवा आमाले छोरो मरे पनि हुन्छ अरू छोरा छँदैछन् भनेर एउटा जाँड रक्सी पकाएर खाने त्यो माहौल पनि बन्यो रे होइन? त्यो चाहिँ जस्तो भाइ बाबुले भने तपाईँले पनि अलिकति त्यसलाई चाहिँ व्याख्या गरिदिनु न, के थियो कस्तो थियो?
अब त्यो बेला चाहिँ के भयो भने बाबुलाई नसक्ने भनेर हस्पिटलबाट डिस्चार्ज गरेर ल्याएको थियो, पानी आउँथ्यो भाइको।
छालाबाट पानी आउँथ्यो यस्तोबाट।
अनि त्यहाँदेखि अब यहाँ लिएर राख्यो, अनि हामीसँगै भयो। अनि हामीसँगै भएपछि चाहिँ
बाहिरबाट फोन गर्यो, अब छोरा बाँच्दैन, जाँड पकाउँदै गर्नु भन्यो आमाले। अनि त्यसपछि अनि आमा, अब आमा सोझो हुनुहुन्छ होइन, मलाई देखेको छैन।
त्यो फोन गरे तपाईँको बुवाले कि दाइले रे?
दाइले,
दाइले।
दाइले हो, दाइले।
हजुर दाइ हो। अनि अब दाइ बाबा पनि सुत्न डराउँथ्यो।
तपाईँसँग सुत्न डराउनु।
अब यो छाला कचोचो कचोचो गर्ने होइन, अनि अलिअलि यसो गऱ्यो भने त्यो छाला यसरी लोत्रिने के, अनि यसो गर्ने, अनि पानी धेरै खा भन्थ्यो।
ए
अनि मैले दिनमा त्यही यो 20 लिटरको जार होला, 2 दिनमा यति सक्थेँ।
अनि त्यस्तो गर्दा पनि अलिकति पोल्नु चाहिँ छोड्थ्यो। अनि त्यसो गर्दा चाहिँ राम्रो पनि हुँदो रहेछ। औषधि खाएर पानी पेल्यो भने चाहिँ, अहिले पनि पानी चाहिँ पेलेन भने त भोमिट आइहाल्छ, खाना पनि रुच्दैन, मुख सुक्खा भइहाल्छ।
अनि जस्तो त्यो उहाँको दाइले त्यस्तो भन्दै गर्दा तपाईँले चाहिँ के सम्झाउनु भएन, किन यस्तो भने भनेर सम्झाउनु भयो कि भएन?
त्यो बेलाको कुरा चाहिँ के भयो भने हस्पिटलबाट दाईहरूले लिएर आउनुभयो। अनि भाइ अब मेरो भदाइ हो, उहाँ पनि दाई हो।
ला मोर भनेर मुखबाट त हालिदिन्थ्यो ब्लड के।
अनि त्यहाँदेखि अब उसले त्यो हस्पिटलमा अब धेरै बसेर बोर भएर उसले रिसले भने कि हुन त अब डिस्चार्ज गरेर ल्याएको,
म माथि छटपटाइरहने, उनीहरू तल।
त्यति बेला उठ्न सक्थेन, डोराएर लानु पर्थ्यो, अहिले जस्तो तगडा थिएन त्यो बेला। अनि उसले के भन्यो भने हस्पिटलबाट अब माया मारेर ल्याइदियो, यहाँबाट गाउँ लाने, अब घरमा केही भइहाल्यो भने गाउँघरको कुरो अब भाइले भनेको होला, अब तर बाहिर आएर बिरामीको छेउमा भनेन, बाहिर आएर भन्यो।
तपाईँले सुन्नुभयो होइन त्यो चाहिँ?
सुनेको। अनि मैले करायो उसलाई के भन्यो भने पछि बाबु त्यसो भन्नु हुँदैन, बिरामीले सुन्यो भने पछि चित्त दुखाउँछ, हामीले त्यो कुरा गर्नु हुँदैन भने पनि अब के गर्नु, सात डरम जति आमा सात डरम जति जाँड पकाइराख्नु भन्यो बाबुले। अनि त्यहाँदेखि अब ठुलो छ बाबुले, सानो त यो सानो भइहाल्यो त्यसो भन्यो। अनि त्यहाँदेखि त्यसो भन्नु हुँदैन बाबु, अब जे हुनुभयो बाबुले पनि सुनेको छैन त्यो कुरा, आफ्नो छोरालाई त्यसो गर्दाखेरि त अब बाबुले पनि नभन्ला, भाइले चाहिँ आमालाई भनेको घरमा भनेपछि अनि अब यसले पछि सुन्यो, पछि सुनेपछि यसको चित्त दुख्यो, त्यही भएर यसले पनि मन दुखायो अहिलेसम्म। अब दाइले त 2 महिनासम्म पर्खेर गयो, तर त्यति बेला बिरामी हेर्नुको पीडा चाहिँ तर मलाई नि थाहा छ। त्यति बेला हामी सबै टुराटुरी जस्तो भयौँ होइन, दुईजना दिदीभाइ मात्रै बसेको छौँ त्यो बेला, अझ हामीले त चिनेको पनि थिएन त्यहाँ, यहाँ भर्खरै आएको थियौँ, बोलाउने मान्छे पनि थिएन, दिनभरि बिरामी लडाइरहेको थिएँ।
दिदीले नै हेर्नु भएको सबै कुरो। अब
अनि बेलुका आएर हेर्दाखेरि चाहिँ छाती चलेको छ कि छैन, त्यो बेला धेरै गाह्रो थियो, ब्लड आउँथ्यो। अनि ब्लड आउने एउटा कार्टुन थापेको थियो, यहाँ कार्टुन थापेको थियो मैले।
ओहो।
अनि त्यहाँदेखि एउटा कपडा राखेको थियो, उसको दाँत सबै गिलो थियो, साह्रो, हाम्रो त अब दाँत त साह्रो हुनुपर्ने, गिलो थियो पुरै। अनि त्यो गिलो भएपछि केही खानु नहुने साह्रो कुरो, अनि एकदम खोले खानुपर्ने। खोले चाहिँ उसलाई जहिले नि 3 चोटिमा 3 तपेस भन्नाले अब त्यो 2 माना 3 मानाको तपेसको खोले चाहिँ सबै नै खाइसक्थ्यो। अनि त्यति बेला त्यस्तो गरेर दाइले छोडिराख्दा त चित्त पनि दुख्यो मलाई पनि, दाइले पनि यस्तो माया मारेर यस्तो बिरामी मलाई नै दिइराख्यो भन्ने भयो नि त मलाई। भाइ छोडिदिएको भए अलिक मलाई मन त रहन्थ्यो, छोरा मान्छे केही न केही छोडिदिएको भए त भने जस्तो त लागेको थियो। तर भाइले यसैले पनि अब मन दह्रो गर्यो, जे भए पनि ओछ्यानमै लडेरै बस्यो 1 वर्षसम्म चाहिँ भाइ, एक वर्षसम्म त
अहिले यस्तो हुँदो रहेछ, अब मनमा होइन एउटा दिमागले काम गर्छ भन्छ, तर मुटुले काम गर्दो रहेछ कि। हार्ट टचिङ भएपछि यिनीहरूले त छोड्छ भने एउटा गर्नु छ, मैले केही काम गर्नु छ, अघि बढ्नु छ, छोडे पनि होइन एउटा न एउटा त हुन्छ नि भनेर होइन। पहिला चाहिँ अब बाबुआमाको लाडे हुन्छ होइन, त्यसपछि तुरुन्तै छोड्दा त कोही चाहिँ अब एउटा डिजायर त्यो अब माइन्ड एभरेज पनि होला होइन। तर मलाई चाहिँ त्यस्तो चाहिँ लागेन कि आमा बाउले छोड्यो भने पनि मलाई कुनै त्यस्तो नेगेटिभ पोजिटिभ नै सोच्छु, नेगेटिभ सोच्दिनँ। उनीहरूको पनि पढालेखा कमजोर छ एउटा होइन, सोच्ने परिस्थिति त्यो गाउँको पनि त्यस्तै हो, सबै एउटै लेभलकै नै छ।
भनेपछि आमा बुवाले तपाईँलाई त्यस्तो भने पनि आफ्नै फुपू पाउनुभयो जसले आमा जसरी स्याहार गर्नुभयो होइन, अनि घरबेटी आमा हुनुहुन्छ, के घरबेटी आमालाई चाहिँ के भनेर बोलाउनुहुन्छ तपाईँले?
हजुर,
आमै
आमै भन्छ,
आमै हो दुईजनाले नै?
भन्छौँ हामीले त, आमै भन्छौँ, आमै हो हामीले त।
हामीले जिस्किन्छ।
ए।
सबैले यहाँ आमै आमा भन्थ्यो नि, हामी पहिला सुरुमै आउँदाखेरि नि सबैले आमा भन्दो रहेछ नि, हामीले पनि आमै नै।
अनि यो पल्लो घरमा बस्थ्यो, यहाँ चाहिँ गाई थियो होइन, अनि यहाँ गाई गोठमा चाहिँ अनि गाई बेचेपछि चाहिँ हामी आयौँ
ए।
यो त्यति बेला हस्पिटलबाट लिइरहेको थियो नि, हामी यहाँ आयौँ नि आमा भन्थ्यो नि, हामीले नि सबैले आमै हो, यहाँ वरिपरि बस्ने जतिले आमै भन्छ, हामीले नि आमै हो,
हस्पिटलबाट।
ए।
आमा भन्छ।
जस्तो बिरबल भाइलाई चाहिँ जस्तो आमाले चाहिँ के के कुराहरूमा बढी सहयोग गर्नुभएको छ, के के गर्नुभएको छ त्यो चाहिँ भन्नु न तपाईँले।
आमाले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। अब नभएको खण्डमा अब आमाको छोरो अर्को साउथपट्टिको छोरो छ, अनि उसको ले भन्दै होइन बाइकमा त्यो बाइक होइन स्कुटर सक्ने हुँदा चाहिँ कुदाएर लान्छु, नसक्ने हुँदा त्यत्तिकै हिँड्छु।
स्कुटीमा। ए।
अनि त्यतिखेर त सक्ने थिएँ, अनि जम्मा पार्नलाई पेट्रोल सेट्रोल हालिदिने होइन, अनि अनि यहाँदेखि यो के अरे हर्केस हुन्छ नि, हर्केसमा खिरहरू पकाएर उहाँसम्म पुऱ्याउने गर्नुहुन्थ्यो।
ए
आमाले त अब धेरै गर्नुहुन्छ नि, जे परे पनि आमालाई, तर आमालाई नै हामीले गऱ्यो भने यहीँ वरिपरि पनि हामीलाई हामीसँग पनि बोल्दैन, आमासँग पनि बोल्दैन, अरू पनि
कान्छी हजुर
ए
हजुर।
आफ्नै आफन्त नभए पनि अरू धरी पनि बोल्दैन हामीसँग त, त्यतिसम्म मान्छे हुँदो रहेछ।
ए ए
आमाले अब हामीलाई चाहिँ हेऱ्यो, अरूलाई चाहिँ हेरेन भने जस्तो गर्छ नि त, त्यही भएर आमासँग पनि बोल्दैन।
अब आमा चाहिँ एक्लै हो होइन, एक्लै हो।
आमा एक्लै हो।
अनि हजुरबा मर्नु भएको, अनि अब डाहा गर्छ, अब ए यो बिरामी मान्छेले हेऱ्यो अनि त्यस्तो भन्नु सोचको एउटा।
ए जस्तो घरबेटी तपाईँलाई चाहिँ घरबेटी आमालाई के आफ्नै छोरा जस्तै लाग्छ होला होइन?
मलाई आफ्नै छोरा जस्तो लाग्छ। असाध्यै मेरो मन कमलो छ। अब आफू नखाएर भए पनि उपचार होस्, राम्रो होस् होइन।
अहिले पनि केही पऱ्यो भने त आमालाई त हो
मलाई मेरो आत्मा र उसको आत्मा एकै हो। तर मैले बच्चाहरू नि मेरो सौताको छोराछोरी भयो नि सानैदेखि यो बहिनीको भाइ छोरा जत्रैदेखि हुर्काइ पढाइ बिहेदान गरेर लिएर आएर अहिले म नयाँ घरको न घाटको भइसकेँ के।
हो त,
ए
र पनि मैले सङ्घर्ष गरेर आफ्नो अंश लिएर श्रीमान बित्नुभयो, आफ्नो बच्चा छैन।
ए
र पनि अनि अहिले घर बनाएर जग्गा अलिकति भएको बेचेर मुद्दा गरेर अंश लिएर बेचेर बनाएँ। म आफू दुःख पाएको भएर अर्का दुःख हेर्न सक्दिनँ।
कहिलेकाहीँ जस्तो बाबु बिरामी हुँदा मन आत्तिन्छ होला होइन?
मन आत्तिन्छ, अब के गर्ने होला, एक्लै कोही छैन, केटा मान्छे नि कोही छैन, भयो नि आयो भन्दा नि आउँदैनन्, हामीले के गर्ने होला भन्ने मात्रै आउँछ मनमा।
हो त। अनि
बेलुका नि के छ कसो छ के भइरहेछ भन्छु, सोध्छु।
आमा जहिले आएर हेर्नुहुन्छ हामीलाई त।
अनि बेलुका नि जाँदा आउँदा के छ है यसलाई भन्छु। अब के गर्नु सक्छु र मैले होइन, एक्लो आइमाईले के गर्नु सक्छ र। सके जति सक्ने जति सहयोग चाहिँ गर्छु
अब
आफ्नो।
धेरै गर्नुभएको छ।
हाम्रो आमा नभए पनि आमै सोच्नुपर्छ होइन। अब हामी दुईजना त टुराटुरी नै भइहाल्यो आमा बेगरको।
त्यही त
अनि यहाँ हाम्रो आमै भेटेर आमाले चाहिँ अहिले हामीलाई खुसी नै दिनुभएको छ। अझ
अब धेरै जसो काठमाडौँमा यस्तो मान्छे पनि पाउँदैन होइन।
पाउँदैन पाउँदैन।
पाउँदैन,
कहिले लकडाउन भएको 15 दिन पछि लात्तीले भाँडा खोलेर बाहिर निकालेर होइन, पोका पुन्चुरो बाहिर निकालिदिने मान्छेहरू पनि छ। तर हामी भनेको आमा पनि गाउँकै मान्छे हो, हामी पनि गाउँकै मान्छे, एउटा परिस्थितिमा भिजेको मान्छे होइन, एउटा लेक बेसी पहाड गरेको मान्छे हो नि, त्यही भएर पनि बुझ्नुहुन्छ।
मैले चाहिँ के सोध्छु भन्दा सहरमा जन्मिया होस् गाउँमा जन्मिया होस् जहाँ भए पनि आत्मा त एउटै हो नि। उसलाई दुःख पर्दा मलाई पनि पर्छ, आज मलाई पऱ्यो भने उसलाई पनि पर्छ नि भोलि। तर त्यो दुःखमा साथ चाहिँ दिनु पऱ्यो भन्ने मेरो सोचाइ चाहिँ।
भनेपछि अहिले जस्तो बिरबल भाइलाई अहिलेको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ तपाईँको?
मेरो चाहिँ अहिले चाहिँ 50%ले काम गरिरहेको छ।
ए 50% काम गरिरहेको छ।
अस्ति म हजुरलाई कल गर्दाखेरि 30%मा झरेको थियो।
ए 30%।
मैले त्यतिखेर 2 महिना औषधि खाएको थिएन। अनि त्यतिखेर झरेपछि आत्तियो नि त होइन, 20,000 पैसा थियो, के गर्ने गर्ने,
पैसा थिएन नि त, औषधि खाने पैसा पनि थिएन त्यो बेला त झन्।
अनि 20,000 पैसाले के गर्ने गर्ने भयो। अनि अब महिनामा 40-45 हजार लाग्ने, अनि त्यही औषधि मात्रै त्यो उयो मात्रै गर्ने क्या, रोकथाम मात्रै त्यति गर्न। अनि जिन्दगीभरि यसरी रोकथाम गरेर त पुग्दैन, बरु एकैचोटि गरौँ न भन्ने सोच पनि आयो कि। अब अरू त अहिलेसम्म त फोन पनि गर्दैन घरबाट होइन, गरेको पनि छैन, कसैले गरेकै छैन।
छैन छैन,
आफन्त भन्ने घरभित्रबाट एउटै भाँडामा खाएर हुर्किएको मान्छे एउटा अङ्कलले सहयोग गर्नुभएको छ।
ए
मलेसियामा हुनुहुँदो रहेछ, मलाई त थाहा पनि थिएन होइन। अब आफ्नै बाटोमा हिँडिरहने मान्छे कता के हुन्छ यसरी।
ओके, अब चाहिँ एकदम मन चाहिँ ठुलो बनाउनु होला। म त फुपूसँग चाहिँ सोध्छु, अहिले चाहिँ अलिकति केही मेरो भन्छ नि भदै होइन, केही हुन्छ कि आशा छ, अझ बढी केही आशा जागेको छ?
हजुर
आशा त छ नि। अब पहिला त्यस्तो भएको अहिले यस्तो गरौँ है भन्दाखेरि धेरै आशा छ। पहिला हामी कोही पनि छैन जस्तो लाग्थ्यो, तर अहिले चाहिँ त्यो बेलामा अब हामी त साँच्चीकै यो काठमाडौँमा त टुराटुरी जस्तै लागेको थियो पहिला त। अहिले त तर रहेछ, अब केही गर्यो यसको पनि दिमाग भयो। पहिला हामीसँगै सानैदेखि बस्यो, म पनि अन्त गएको भए मैले पनि देख्दैन थियो होला, त्यो दुःख हुँदैन थियो होला। तर बिरामी हुनुको पीडा र हेर्नेको पीडा चाहिँ बेग्लै नै हुन्छ। अब अरू धेरै घरमा परिवार भएर ओइ भनिदिने र म एक्लै भएर त्यो एउटा केटा मान्छेलाई ओइ भन्नलाई चाहिँ गाह्रो हुँदो रहेछ। किनकि बिरामी लडिराख्दाखेरि न मैले बोकेर लाने न अरू आउने, त्यो बेला चाहिँ धेरै गाह्रो थियो। पछि त हिँड्ने भयो, त्यो बेला गाह्रो भएन। तर एक वर्षसम्म बसिरहँदाखेरि त धेरै पीडा थियो।
अब काममा जाँदा पनि धेरै एक सुरले काम गर्न नपाउने, बिरामी घरमा छोडेर आएको छु, भरे जाँदाखेरि त म त आफैले बोकेर लानुपर्ने। कहिलेकाहीँ भन्थेँ त केही भयो आले भने त हेर अब गाउँबाट पनि आउँदैन, मैले नै बोकेर लानुपर्छ है तँलाई भन्दाखेरि अँ तपाईँ त हो नि, अब बोकेर लानु न मलाई भन्थ्यो उसले चाहिँ ओछ्यानमै, तर टाउको उठाउनु सक्थेन त्यो बेला चाहिँ।
सबभन्दा तपाईँहरू जस्तो 8 वर्षदेखि सँगै बस्नु भएको छ होइन, बाबुको चाहिँ सबभन्दा तपाईँलाई बाबु बिरामी हुँदा गाह्रो भएको त्यो क्षण चाहिँ कहिले हो? एकदम धेरै तपाईँलाई पनि गाह्रो भएको, बाबुलाई लिन पनि गाह्रो, बाबुलाई साँच्चै गाह्रो भएको क्षण चाहिँ छ त्यस्तो?
गाह्रो भएको चाहिँ त्यही हामीलाई छोडिराखेको बेलाको चाहिँ धेरै गाह्रो थियो त्यो बेलामा चाहिँ। त्यति बेला अब उसले दिदी भन्यो भने मलाई आमा जस्तै सोचे पनि जे भए पनि म दिदी नै हुँ।
अब यस्तो भयो त्यतिखेर चाहिँ अब ब्लड पनि गएको गएकै गएको गएकै होइन, जस्तै ट्राजेक्नाहरू खाए धेरै 2000 ml को ट्राजेक्ना खाँदा पनि ब्लड गएको गएकै गर्ने कि, सबै प्लास्टिक जस्तै नि, यसो छाम्दा पनि प्लास्टिक हुने कि, यस्तो छाला पनि आफै लुछिने नदुख्ने। अनि अहिले पनि त्यस्तो त्यस्तै हुन्छ अनि चाहिँ, तर ब्लड गएको गएकै अब दिदीले सोरेको सोरेकै गर्छ होइन, अरूले देखाउँछ घिनाउँछ, अनि छिछि छिछि भन्छ।
कति घिनाएर हाम्रो यो भित्र पसेन खुन गनायो भनेर, अनि यसको लुगाहरू धोइदिने अनि लुगा फेरिदिने गर्दाखेरि अनि टोइलेटमा लाँदा पनि कस्तो ब्लड गनाएको, पस्नु पनि मन लागेन तिमीहरूको घरमा।
अहिले त्यही मान्छे छिर्छ फेरि। अब कपडा अब काँचो ब्लड हो अब बनाउँछ,
काँचो ब्लड अब अर्काको ब्लड त धेरै गनाउँछ नि त, धेरै गनाउने, अनि आफ्नो शरीरको त कहिलेकाहीँ काट्यो भने हजुर धेरै गनाउँथ्यो, औषधि गनाउँथ्यो।
अब मेडिसिनहरू बनाउँछ,
अनि तिमीहरूको कोठामा त पस्नु मन लागेन भन्थ्यो, नपसे पनि नपसोस्, हामी दुईजना छ जे होला अब भन्दै हामी त बस्यौँ। कति एक वर्षसम्म चाहिँ त्यसरी बस्यो। पछि पछि त अलिक हिँड्न सक्ने भयो। त्यो ब्लड पनि त्यति बेला चाहिँ ताजै भएर अरूको धेरै हालेको हालेको गर्नु पऱ्यो नि त, धेरै पनि हाल्यो त्यो बेलामा त ब्लड पनि कति।
अनि औषधिले थोरै काम गरेछ।
हाम्रो घरमा खानालाई जगहरू दिँदा पनि घिनाउने, बिरामीको त
मैले जम्मा
ए
पानी खानालाई अब तिमीहरूको गिलासमा पनि खुन गनाउने, हामी पानी नखाने भन्ने पनि छ अहिले पनि हामीलाई।
ए त्यस्तो पनि छ।
त्यति साह्रो त्यो पनि म त एउटा केटी मान्छे हो नि त, तर अरूले केटी मान्छेले नै त्यति घृणा गर्दो रहेछ हाम्रो घरमा त्यति बिरामी हुँदा पनि
गर्छ,
ए
त्यस्तो गर्थ्यो। अनि त्यहाँदेखि अब जेसुकै होस् अब हाम्रो मलाई त गनायो जेसुकै होस्, अनि उसको लुगा कपडा धोइदिने फेरिदिने, अहिले पनि उसको यस्तो हुन्छ ब्लड आउँछ, अनि कहिले त अम्लोले नै निकाल्ने हो ब्लड पनि
अहिले पनि फुट्ने गर्छ है, यस्तो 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 फुट्छ,
ए
राति उठ्दाखेरि।
कहिले दिमागतिरबाट फुट्छ, त्यतै सुक्छ,
धेरै चाहिँ यस्तो मुखबाट हुने।
पोल्छ कि थोरै पोल्छ, त्यसपछि त्यो प्याटै फुट्छ। जब ठुलो नसोतिर फुटेको चाहिँ ठिकै हुन्छ अरे, सानो नसोमा ब्रेनतिर फुट्यो भने चाहिँ अलिकति डेन्जर हुन्छ भन्नुहुन्छ।
ए ओके, अब चाहिँ आशा गरौँ अब धेरैजनाले सहयोग गर्नुभएको छ, अझै पनि सहयोग गर्नुहुन्छ होला होइन। अब अन्तिममा चाहिँ म घरबेटी आमासँग चाहिँ क्वेसन गर्छु कि जस्तो हुन्छ नि, आमा भनिसकेपछि सबभन्दा प्रिय शब्द हो भन्छन् होइन, आमा बुवा भनिसकेपछि तपाईँले चाहिँ त्यो सुन्दाखेरि जस्तो बाबुलाई घरमा त्यस्तो अवहेलना गर्यो भनेर सुन्दाखेरि एउटा आमा भएर सोच्दा चाहिँ साँच्चीकै मन दुख्छ होला होइन?
कति रुन्छु नि म त, असाध्यै रुन्छु, तर मलाई केही पीडा पार्नै हुँदैन, एकदम रुन्छु दुःख पाएको है।
हो।
दुःख भन्दा नि अब धन सम्पत्तिले दुःख होइन कि मान्छेबाट व्यक्तिबाट चाहिँ एकदम पीडित भएको हो म। 10-12 वर्षसम्म कुस्ती खेलेर बसेको मान्छे हो। तर त्यस्तो भन्दा त कसैको खान जाने लिन जाने सके सहयोग गरौँ, नसके अपशब्द नबोलौँ होइन, सकेसम्म सहयोग गरौँ भन्ने धारणा आउँछ मेरो।
हो हो।
म असाध्यै रुन्छु। यो भाइ अस्ति पनि यहाँ रगत मुखभरि रगत आएछ, तर यहाँ अगाडि बिरामीको अगाडि के रुनु होइन, म घरमा गएर रुन्छु, म
हामीलाई त कसैले पनि गर्दैन। अहिले आमालाई केही पऱ्यो भने पनि आमा के यस्तो भयो भनेर हामीले भन्नुपर्छ, आमा नै आउनुहुन्छ। अनि बिहान पनि हेर्नुहुन्छ, बेलुका पनि हेर्नुहुन्छ, दिउँसो पनि। अहिले त जहिले नै आउनुहुन्छ आमा।
प्रत्येक म हेरिरहन्छु।
ओके, अब ओके हुन्छ
उपचार होस् दाजुभाइ सबैजना विदेशमा पनि भन्ने दाजुभाइ दिदीबहिनी सहयोग गरिदिनुहोस् होइन। 2-4 रुपियाँले यत्रो सहयोग हुन्छ भने 2-4 रुपियाँ दिन केही हुँदैन होइन।
हो नि, हो।
काम गर्ने हात पाखुरा बलियो सन्जेल काम गर्न सकिन्छ नि त। केही गर्न सक्ने भाइलाई त्यो उपचार भइदियो भने धेरै खुसी हुन्थ्यौँ हामी पनि होइन।
धेरै राम्रो होला। ओके, अन्तिममा अब फुपूले चाहिँ के भन्नुहुन्छ, जसले अझै धेरै, किनभने धेरै सहयोग उठाउनु छ होइन, एउटा सहयोगको पनि अपिल गरिदिनुहोस् तपाईँ पनि।
हुन्छ अब भाइ के अरे, अब मेरो भाइलाई पहिला त कति धेरै माया मारेको, अब घरबाट त त्यतिकै पनि माया मारेको हो भाइलाई। अनि अब जे होला लडाइराखेको बिरामी लडाएर अहिले त यति उठ्दाखेरि भोलि उनीहरूले पनि हेर्नु चाहोस्, उनीहरूको बाबुआमाले पनि यसले केही गर्छु भनेको छ, उनीहरूको अगाडि गएर उभिएर केही गर्न देखाउनु चाहोस् भाइले पनि। हामी त अब हातखुट्टा तन्दुरुस्ती भएको मान्छे हो, उसले केही गरोस् न, ऊ बिरामी मान्छे हो, कसैको 1-2 रुपियाँ 1-2 सयले गरिदिनु भएकोले नै धेरै माथि हुनु भयो भने ऊ राम्रो हुन चाहन्छ भने किन तलै दबिरहनु नि भन्न चाहन्छु म चाहिँ। अझै पनि भाइलाई अब तपाईँहरूले गर्दाखेरि, भाइहरूले गर्दाखेरि नै यहाँसम्म भाइले अहिले, पहिला त त्यस्तो थाहा पनि थिएन यस्तो मिडियामा जानुपर्छ केही गर्नुपर्छ भने, नत्र त यत्रो वर्षसम्म त बस्दैन पनि थियो होला होइन। अहिले त थाहा भएर उसैले कल गरेर तपाईँहरू आइदिनु भयो, अरू आउनु नभएको भए पनि। अहिले त आपतै पऱ्यो यो लकडाउनले गर्दा, नत्र त हामी 1-2 रुपियाँ उसले पनि 1-2 रुपियाँ कमाएर आफ्नो शरीरलाई ब्लड फेर्दै एक गाँस खाँदै ऊ कहिले झुकिँदै कहिले भोकै पनि बस्यो, कहिले रुँदै पनि हिँड्यो। बाबाआमा सम्झेको छ र आफ्नो मनभित्र धेरै रुएर पनि हिँड्यो। म त अब दिदी हो, दिदी भएर मलाई के छ दिदी भनेर आफ्नो पीडा उसले पोखाउनु नसके पनि जति पोखाउनु त आफ्नो आमा बाउलाई मात्रै पोखाइन्छ नि, आमा के भयो बाउ के भयो भनेर। तर त्यो पीडा पनि पोखाउनु नपाएर चाहिँ कहिले त भोकै पनि हिँड्यो होला, कहिले रुँदै पनि हिँड्यो। त्यो बेलामा ब्लड लाउनु नपाएर पैसा नहुँदाखेरि रुँदै पनि हिँड्यो। अब छैन के गर्नु, म पनि मर्न जानु त सक्दिनँ, अरूलाई माग्दा पनि तेरो पनि हात खुट्टा दह्रै छ भन्छ बिरामी मान्छेलाई। अनि 1-2 पाउन्ड 3 पाउन्ड ब्लड लाउने पैसा सोधिबस्थेँ म, छैन कहिले 1 पाउन्ड मात्रै छ भन्थ्यो, 1 पाउन्डको लागि मात्रै कहिले म जान्थेँ। सधैँ दिन त म जानु पनि सक्दिनँ, उसलाई पनि उपचार गर्ने खर्च, आफूलाई पनि घर भाडा तिर्ने खर्च, अनि 1-2 रुपियाँ आफूलाई खर्च चाहिने। अनि हामी दुईजनै बसेर उसलाई मैले के हस्पिटल जानलाई मात्रै खर्च त्यही 300 400 जति हुन्छ त्यति हातमा लगाइदिएर पठाएर ऊ आफ्नो खुसी त हो, खुसी त दिनु पऱ्यो नि। त्यही गरेर अनि भाइलाई अहिले त्यो आफ्नै खुसीमा ब्लड लाएर हिँड्दै थियो। अहिले चाहिँ अब त्यो ब्लड लाउँदा लाउँदै अर्काको ब्लड लाउँदा लाउँदै कतिन्जेल लाउने त, अस्ति त पैसै नभएर त होइन, अब यो लकडाउनले गर्दाखेरि जानु नपाएर झन् त्यो बेलामा त के गर्ने होला, धेरै आपत पर्यो। कसै आफन्त दाजुभाइहरू छ, दिदीबहिनीहरू पनि छ, धेरैजना छ यहाँ पनि। अहिले हामीलाई यहाँ मरिहाल्यो भने चाहिँ धेरैजना आउँछ, तर बिरामी भएर लडिराखेको बेलामा कोही पनि नआउँदो रहेछ, नआउँदो रहेछ अहिले चाहिँ।
हो।
अनि त्यति बेला धेरै दुःख लाग्यो हामीलाई पनि। अब भाइ अब त्यसरी आएर बस्यो, अब मसिनो छ, म पनि के गर्न सक्छु र, मैले पनि कमाएर लिएर 1-2 रुपियाँ लिएको पैसाले पुग्दैन यसलाई पनि। अब जाने बेलामा लकडाउन भयो, कोही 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 कसैले पनि फोन गरेन, आपत पऱ्यो मलाई। मलाई त जति मैले पहिला हेरेको पीडा त्यति नै छ नि त मसँग त, धेरै पीडा थियो। अनि अहिले डर लाग्छ नि त मलाई, जहिले पनि डर लाग्छ, किनकि बिरामी भरे केही भयो भने त भनेको बेलामा अरू मान्छेमा आउँदैन, घरभित्र पनि पस्दैन, अर्काको घरमै हामी बसेको छौँ, भोलि लैजान भन्यो भने हामी कसरी लैजाने। ए आमा, आमालाई पनि मैले त्यो कुरा गरेँ त्यो बेलामा त, आमा हामीलाई त भोलि यो घरबाट पनि यो केही भयो भने त हामीलाई निकालिदिन्छ, यो लकडाउनको बेलामा त धेरै निकाल्यो भनेको सुनेको छ हामीले त। अनि त्यो बेला त धेरै डर पनि लाग्यो हामीलाई। अनि अब के गर्ने, अनि यसैले कति बसेर एक दिन आमा पनि आयो, अनि हामी तिनैजना बस्यौँ। अब पहिला कुरा पनि गरेँ मैले, अब यो भाइलाई बचाउनको लागि चाहिँ के गरौँ त, तर म जाउँ यो बौद्धदेखि पसौँ, माग्दै माग्दै जाउँ, यसलाई पैसा लाउने उपचार खर्च त हो, मैले माग्यो भने यसलाई 1-2 रुपियाँ भयो भने त सहयोग त हो नि।
हो।
मैले चाहिँ त्यो सोचेँ। अनि त्यहाँदेखि जाने भए पनि जाउँ ल, अरू कसै आफन्तले नहेरेपछि हामी बाटैमा माग्नु जाउँला नि, के छ त यो जिन्दगी, यो बाँच्न यति रहर गर्दा गर्दै 2-3 रुपियाँले नै हुन्छ भने त ब्लड लाउनलाई 1-2 दिनको लागि राम्रो भइदियो भने त भन्ने सोच पनि गऱ्यौँ। त्यहाँदेखि त्यति नभएर अनि पछि लकडाउनको बेलामा चाहिँ अब गाह्रो भयो। अनि एक दिन बसेर फोन गरेर बस्यौँ यहाँ, आमा म तिनजना ढोका लाएर बस्यौँ। अनि त्यहाँदेखि गऱ्यौँ न, कुरा गऱ्यौँ, सबैको नाम लियौँ।
कसलाई फोन गर्नुभयो? ए अँ अँ अँ
अब यसले भन्यो यस्तो यस्तो गरौँ, अनि आमाले पनि गर्नुपर्छ भन्यो आमाले।
मैले गरेको त 1000 चोटिभन्दा बढी त भागे न्यौपानेलाई गरेँ, शिशिर दाईलाई गरेँ होइन।
अँ
तर उहाँलाई चाहिँ धेरै उच्च व्यस्त त त्यति 1000 चोटिसम्म त हुँदैन थियो होला। तर पनि हामी जस्तो पीडितले उहाँलाई पाउन चाहिँ धेरै गाह्रो पर्दो रहेछ मेरो सोचाइमा होइन। उहाँहरू चाहिँ अब मेरो पनि घर परिवार र छुट्टै एउटा सोचाइको व्यक्ति हो म। घर परिवारको जस्तो मन मुटु यत्रो पारेर हिँड्ने मान्छे चाहिँ म होइन होइन। दिलमा जे छ म जस्तो छु त्यस्तै छ, काटेर हेरे पनि होइन। र हरेक परिस्थिति भोगेर हिँडेको, 12 वर्षदेखि हिँडेको मान्छे, आफू काम गरेर हिँडेको होइन। जुन एउटा हिष्टपुष्ट देखिन्छ, तर म पहिलाखेरि अब हिष्टपुष्ट देखिनु भन्दाको कारण आर्म्सहरू देख्नुभएको भन्नुभयो साथीहरूले पनि होइन। यो चाहिँ मैले जिम गरेको है, जिम गर्थेँ पहिला होइन, कलेज आउँथेँ 4-3 बजी जिम्सतिर जान्थेँ, मैले 9 महिना गरेँ। अनि त्यसपछि पढाएँ, त्यसपछि यो निकै गरेँ।
अहिले पनि जिम चाहिँ गर्छु, कति मेरो बल छ भनेर ट्राई गर्छ बिहान बिहान 25 चोटि, कहिले कहिले चाहिँ
ए त्यो त राम्रो पनि हो, इम्युनिटी पावर बढाउँछ।
पसिना पसिना आइन्जेलसम्म गर्ने हो।
पसिना।
होइन सुतिराख्दाखेरि चाहिँ।
अनि अब बोतल बेचिनँ कि सर होइन,
कपडा।
कपडा पो बेचिनँ कि घडी पो बेचिनँ कि होइन, तर मसँग हरेकको एक्टिभिटी छ, मसँग छ होइन। मैले गर्नु छ, मैले मात्रै होइन, मेरो परिवार मात्रै म भोलिको लागि सन्चो भएर मेरो परिवारको लागि मात्रै म मेरो बुढाबुढी फ्यामिली होइन को लागि मात्रै म हेर्ने मान्छे होइन। बरु मेरो परिवार साधारण सिम्पल होस्, अरू मान्छेको खुसी देख्न चाहने मान्छे होइन। बिचबिचबाट पनि मैले होइन अब पढाइ खर्च 2-3 लाख लाग्थ्यो, साइन्स पढेको मान्छे होइन, प्राइभेट थियो त्यतिखेर आफूले काम गरेर तिर्नु पर्थ्यो। घरबाट त वर्षको 30,000 पठाउँथ्यो होइन, घरबाट 30,000 पठाउँथ्यो।
घरबाट।
म आउँदाखेरि 10,000 पैसा लिएर आएको, अनि त्यो 10,000ले मैले बुक किनेँ, रुम भाडा पो अब गर्नु पऱ्यो होइन। सङ्घर्ष धेरै गरियो, गर्नु पनि पर्छ छोरो मान्छे भएपछि होइन। यसरी गर्दै गर्दै गर्दाखेरि एउटा मन चाहिँ ठुलो छ, तर पनि एउटा यस्तो रोग लाग्दा चाहिँ अलिकति कस्तो हुँदो रहेछ भने होइन, दिल त ठुलै छ तर अन्तिममा यो नसक्दै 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 खुम्चिँदै खुम्चिँदै जाँदो रहेछ। अनि त्यो चाहिँ बोल्नै नसक्ने होइन। हुन त बाँच्ने रहर त छ नि, कसैलाई हुँदैन होइन। अपरझट यस्तो रोग लाग्छ भनेर कसलाई के थाहा हुँदो रहेछ र। म 12मा पढ्दाखेरि मैले पनि रक्तदान गरेको नि, त्यतिखेर थिएन, 6 महिनापछि मलाई नि फेरि ब्लड चढाउनु पर्यो, ब्लड क्यान्सर भन्छ अहिले। अनि त्यस्तो गर्दाखेरि चाहिँ गाह्रो नै भयो। 3-4 महिना त्यही बिएससी फर्स्ट इयरमा पनि पढियो। अनि कुन डिसिजन लिने, घरबाट त अब छैन होइन, ब्याकग्राउन्ड त बनाउँदै थिएँ आफूले आफ्नो भविष्यको लागि र समाज र एउटा व्यक्ति समाज र देशको लागि नै राम्रो काम गरौँ न भन्ने एउटा हाम्रो पनि एउटा ग्रुप छ होइन, साथीहरूसँग छ, 20-25 जनाको साथीहरू छ, कोही जापान हुनुहुन्छ मैसँग, कोही अस्ट्रेलिया जानुभएको छ, सँगै पढेको साथीहरू। उहाँको हाम्रो सहकार्य पनि थियो र उहाँलाई चाहिँ मैले थाहा थिएन म बिरामी छ भनेर, सन्चै छु भन्ने होइन, तर मलाई अन्तिम स्टेप परिसकेपछि चाहिँ मैले भनेको हो यो। अब अरूको दुःख मेरो म पनि त्यस्तै त्योभन्दा बढीको हो, तर ज्वरो आउँदाखेरि त एउटा 102-3 डिग्रीको ज्वरो आउँदाखेरि हन हन हुन्छ, तर यो सधैँभरि पोल्दाखेरि त मान्छे त खपिरहनु त सकिँदैन नि होइन। तर त्यसलाई पनि सामना गरेर अघि बढ्ने खालको होइन, हँसाउने खालको चाहिँ म पनि मान्छे हो। हिजोको दिनमा चाहिँ अलिकति निकै गाह्रो परेको थियो। सम्पूर्ण रातो पर्दा टिभीलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी यति ठुलो रकमहरू सहयोग गरेर आउनुभएको छ दादाको टिम, जुन प्रेम दादा पुन दाई र सम्पूर्ण टिमलाई नै नमस्कार गर्न चाहन्छु। र यसरी नै मेरो उपचार खर्चमा जुटाउनु हुने सम्पूर्ण सहयोगीहरूलाई अझै आह्वान गर्न चाहन्छु कि, अपिल गर्न चाहन्छु कि मात्र अब 19-20 लाख हो, त्यति भए त जीवन फेर्थ्यो कि होइन। यो ब्लड क्यान्सर मरिहाल्छ, यसलाई त के हो खेरो मात्रै जान्छ भन्ने पनि धेरै छ, मलाई फोन गरेका छ। अनि तँलाई कति गर्नु भन्ने पनि छ, तर त्यस्तो मान्छे त थोरै पनि छ, 3-4 जना मात्रै हो, तर बाँच्छ भन्ने त धेरै छ नि। यो अब मैले भनिहालेँ नि पहिला पनि विद्यादेवी भण्डारी पनि मेरै खालको रोग हो। जुन अब ती हिरोनी छ
मनिषा कोइराला।
मनिषा कोइराला, अहिले ऊ तन्दुरुस्तै हुनुहुन्छ, त्यही खालको रोग हो। जुन अब पैसा हुनेले त बाँचिहालिन्छ नि होइन। हामीहरू त एकपटक गर्न सकिन्छ, हामी भनेको एकदम मिडियम वर्गको मान्छे हो, जुनसुकै भए पनि एकताल गर्न सकिन्छ, अर्को पटक त कसरी गर्न सकिन्छ र। त्यो यसरी नै आफूलाई पनि पर्न सक्छ, सबैलाई साथ सहयोग गर्नु पाऊँ, गरेर अघि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, हुन्छ।
हस्, धन्यवाद तपाईँहरूलाई।